नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली पूर्ण स्वास्थ्य लाभपछि त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज, संक्रमणबाट जोगिन चिकित्सकहरूको सुझाव।
कोरोना रोकथामका लागि अझै भएन पर्याप्त पहल, सरकारी निर्देशनको दलहरूले नै गरे अवज्ञा।
ठुला कार्यक्रमहरू चाहिँ हाम्रो रोकिएकै अवस्था छ।
कोरोना विरुद्ध सार्कको साझा रणनीति बनाउन भारतीय प्रधानमन्त्री मोदीको प्रस्ताव, प्रधानमन्त्री ओलीले गरे प्रस्तावको स्वागत।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया रद्द गर्न लेखाको निर्देशन, खरिद प्रक्रियामा उठेको अनियमितताबारे छानबिन गर्न अख्तियारलाई आग्रह।
थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
कोरोना भाइरसको उद्गम स्थल वुहान नभएको चिनिया विदेश मन्त्रालयको दावी, अमेरिकी सैनिक मार्फत ल्याइएको आरोप।
कोरोनाका कारण खेलकुद प्रतियोगिताहरू स्थगित र रद्द हुने क्रम जारी। आइपिएल, प्रिमियर लिग र युइएफएका खेल रोकिए।
For at least 2 weeks. Several of Germany's Bundesliga matches will.
र आहारारा गोल्ड कपको फाइनल भोलि, उपाधिका लागि मनाङ मर्स्याङदी र नेपाल प्रहरी भिड्ने। गौतम, प्रधानमन्त्री केपी ओली पूर्ण स्वास्थ्य लाभपछि आज त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज भएका छन्।
गत हप्ताको बुधबार उनको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो त्रिवी शिक्षण अस्पतालमा र त्यसपछि उनी अस्पतालमै उपचाररत थिए। आज अस्पतालले उनी स्वास्थ्य लाभपछि डिस्चार्ज भएको जानकारी दिएको छ र घरमा गइसकेपछि पनि रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढै बस्न उनलाई आग्रह गरिएको छ। प्रभा, अब एभिन्युज एट 7 को सुरुवात गरौँ प्रधानमन्त्री ओली डिस्चार्ज भएको खबरबाटै। त्रिवी शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी ओलीलाई आज डिस्चार्ज गरिएको छ। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणको 10औं दिन अस्पतालबाट घर फर्किएका छन्। 19 फागुनमा अस्पताल भर्ना भएका उनको 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। मृगौला प्रत्यारोपणपछि अस्पतालमै बसेर स्वास्थ्य लाभ गरिरहेका उनी शुक्रबार बालुवाटार स्थित निवास फर्किएका हुन्। घर फर्कने क्रममा उनले शुभेच्छुकलाई हात हल्लाउँदै गाडीमा चढेका थिए। प्रधानमन्त्री ओलीलाई पूर्ण स्वास्थ्य लाभ भएपछि डिस्चार्ज गरिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिएका छन्। यद्यपि उनलाई आराम गर्न र रुगाखोकी तथा संक्रमण भएका व्यक्तिहरूबाट टाढा रहन सल्लाह दिइएको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले मृगौला दिएकी थिइन्। उनी अस्पतालबाट यसअघि नै डिस्चार्ज भइसकेकी छन्। प्रधानमन्त्री केपी ओलीले कोरोनाको महामारी विरुद्ध लड्न दक्षिण एसियाली सहयोग संगठन सार्कको साझा रणनीति बनाउन भारतले गरेको प्रस्तावलाई स्वागत गरेका छन्। उनले सो भाइरसको संक्रमणसँग जुझ्न सार्क स्तरीय सहकार्यका लागि तयार भएको बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत कोरोना भाइरस विरुद्धको लडाईँमा सार्क स्तरीय सहकार्य गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रधानमन्त्री ओलीले ट्विटरमै मोदीलाई मेन्सन गर्दै सो प्रस्ताव स्वागत योग्य भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सार्क राष्ट्रका नेताहरूले कोरोना भाइरस विरुद्ध लड्न बलियो रणनीति विकास गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावलाई स्वागत गर्दै नेपाल सार्कका सदस्य राष्ट्रहरूका नागरिकलाई यो प्रकोपबाट जोगाउन गहिरो सहकार्य गर्न तयार रहेको उल्लेख गरेका छन्। विश्वव्यापी महामारीको रूप लिइसकेको कोरोनालाई रोक्न थप सतर्कता आवश्यक देखिएको छ। कोरोनाले लिँदै गएको भयावह अवस्थालाई लिएर नेपाल सरकारले समेत थप योजना अघि बढाएको छ।
कोभिड-19 अर्थात् कोरोना संक्रमणले महामारीको रूप लिइसकेको छ। यसको संक्रमण नेपालमा अहिलेसम्म एकजनामा मात्र देखिए पनि नेपाल कोरोनाको उच्च जोखिममा रहेको भन्दै विश्व स्वास्थ्य संगठन WHOले सतर्क गराउँदै आएको छ। अझ छिमेकी मुलुक भारतमा पनि यसको संक्रमण देखिएपछि चौतर्फी चिन्ता बढेको छ। नेपालमा संक्रमण फैलिहालेको अवस्थामा विद्यमान पूर्वाधारले भने धान्न सक्ने अवस्था छैन।
आइसोलेसन बेड हामीसँग छ, 5 जना बिरामी भयो भने छैटौँ सातौँ आठौँ भयो भने कहाँ पठाउने भन्ने कुराहरूको लागि अहिले हामीले त्यो नेटवर्किङ गर्दैछौँ र यो नजिकैको चाहिँ पाटन अस्पतालसँग सहकार्य गर्छौँ। हामीभन्दा बढी यो 5-6 जना बढी आयो भने पाटन अस्पताल लैजाने, पाटनभन्दा फेरि त्यहाँ पनि पुरै फुल भयो भने त्यसपछि चाहिँ वीर अस्पतालमा लैजाने अथवा वीर अस्पताल फुल भइसकेपछि आर्मी अस्पतालमा लैजाने, त्यसपछि एपिएफमा लैजाने, प्रहरी अस्पतालमा लैजाने, यस्ता कुराहरू भइराखेको।
यसैबीच नेपाल र भारतबीच खुल्ला सिमाना भएका कारण नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै सरकारले नयाँ रणनीति ल्याएको छ। सरकारले सिमानामा कडाई गर्नुका साथै हरेक प्रदेश र स्थानीय तहबीच समन्वय गरी चिकित्सक तथा स्वास्थ्यकर्मी परिचालनको काम अघि बढाएको बताएको छ।
एउटा रणनीतिहरू मार्फत यो कार्य अगाडि बढाएको छौँ। पहिलो रणनीति भनेको बाहिरबाट सङ्क्रमण आउन सक्ने कुरालाई विचार गरेर प्रवेश नाकाहरूमा थप कडाइ गरिएको छ। यो सिलसिलामा अहिले चाहिँ भर्खरै हामीलाई ताजा डिसिजनहरूमा यो हरेक नागरिक, विदेशी नागरिकहरूलाई बाहिरबाट आउँदाखेरि यसको अनअराइभल भिसाहरू रद्द गरिएको अवस्था छ।
यसैगरी कोरोना परीक्षणका लागि हाल एउटा प्रयोगशाला मात्र सञ्चालनमा रहेकोमा थप 2 प्रयोगशाला तयारी अवस्थामा रहेको जानकारी समेत गराइएको छ।
हाम्रो अर्को जुन ल्याब तयारी अवस्थामा छ त्यो पनि फङ्सनल हुन्छ, 200 टेस्ट त्यसै थपिन्छ। त्यसपछि हामी एक सिफ्ट होइन कि 3 सिफ्ट काम गर्छौँ होइन, 3 सिफ्ट काम गरेपछि त्यो 600 हुन्छ, 600 पर डे त्यसै हुन्छ हाम्रो होइन, त्यो भनेको ठुलो सङ्ख्या हो। त्यसपछि जब लाग्छ कि होइन 600 पर डे भन्दा पनि बढी गर्नुपर्छ भने बाँकी ल्याब्सहरू त म त्यो अनुसारले तयार पारिहाल्छु त्यही बेला नै।
नोभल कोरोना भाइरसको संक्रमण रोक्न तथा फैलिन नदिन उच्चस्तरीय समन्वय समितिले विभिन्न 19 बुँदे निर्णय गरेको छ। तर नेपालमा संक्रमण रोक्न तथा फैलिन नदिन गरेका निर्णय कति प्रभावकारी हुनेछन् त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणका कारण सम्पूर्ण विश्व त्रसित भएको छ। विश्वभर सभा सम्मेलन तथा मानिसहरूको भिडभाड हुने कार्यक्रमको आयोजनामा प्रतिबन्ध लगाइएको छ। तर पनि नेपालका अधिकांश राजनीतिक दलहरू भने यसबाट बेखबर जस्तै बनेर सार्वजनिक कार्यक्रममै व्यस्त छन्।
डिसेम्बर 31 तारिकमा चीनको वुहानमा देखिएको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वमा महामारीको रूप लिइसकेको छ। विश्व स्वास्थ्य संगठनले करिब एक महिना अगाडि नै स्वास्थ्य आपतकालको घोषणा गरेको छ। नेपाल सरकारले कोरोना रोक्न बिहिबार मन्त्री परिषदबाट उच्च स्तरीय समितिका 19 बुँदे निर्णय गर्यो। विश्व स्वास्थ्य संगठनले आपतकाल घोषणा गरिसकेको अवस्थामा कोरोनाको संक्रमण रोक्ने तयारी नेपालमा हुनुपर्ने जति नगरेको भन्दै सरकारको आलोचना भइरहेको छ। तर नेपालका राजनीतिक दलहरूले पनि कोरोनाको संक्रमणबाट बच्नका लागि अपनाउनु पर्ने उपाय अवलम्बन गरेका छैनन्। दलहरूले औपचारिक रूपमा सार्वजनिक कार्यक्रमहरू नगर्न निर्देशन दिएका छन्, तर दलहरूका सार्वजनिक कार्यक्रम भने रोकिएका छैनन्।
सबै हाम्रा चाहिँ अभियानहरू चाहिँ स्थगित गरेर अबको अभियान भनेको कोभिड-19 को बारेमा लड्न र चेतना फैलाउन अगाडि जानुपर्छ भनेको छ। त कसैले पनि यो भनाइलाई चाहिँ सार्थक रूप लिएर अब आफ्ना आन्तरिक कार्यक्रमहरूलाई चाहिँ पोस्टपोन गर्नुपर्छ।
सत्तारूढ दल नेकपाका अध्यक्षहरूकै उपस्थितिमा प्रदेश 3 को भेला काठमाडौँमा भयो। राप्रपाले सयौं कार्यकर्ता जिल्लाबाट डाकेर पार्टी एकता घोषणा गर्यो। कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल लगायतका दलका नेताहरूलाई यही बेला कार्यक्रम गर्न भ्याइ नभ्याइ छ। जनता कोरोनाको त्रासमा बाँचिरहेको बेला जिम्मेवार दलका नेताहरूले सार्वजनिक कार्यक्रम रोकेका छैनन्।
त्यो हाम्रो व्यवहारिक पक्षवाला जो बाटो छ त्यसअनुसार चाहिँ मात्रै हो, नभए हाम्रो पार्टीले पनि सार्वजनिक सबै कार्यक्रमहरू अहिले रद्द गरेको अवस्था छ। र यसमा खास गरेर अब पार्टीहरूभन्दा नि हामीले एकता हाउसमा पनि एकदम चर्को रूपमा यो कुरा उठाएका छौँ।
बैठकहरू सञ्चालन गर्ने कुरा, ती कार्यक्रमहरू त जुन नियमित साङ्गठनिक कार्यक्रमहरू हो त्यो त चल्न सक्दछ होइन, तर अरू ठुला कार्यक्रमहरू चाहिँ हाम्रो रोकिएकै अवस्था छ।
सरकारले कोरोनाको संक्रमण फैलिरहेको खण्डमा सतर्कताका लागि जति तयारी थाल्नुपर्ने थियो त्यति गरेको देखिँदैन। सरकार र राजनीतिक दलहरूले यो भाइरसलाई कमजोर सोचेको खण्डमा नेपाललाई यसको मूल्य महँगो पर्ने निश्चित छ।
नेपाल हल्लै हल्लाको देश हो भन्ने एउटा भनाइ छ। गम्भीर विषयमा पनि समय समयमा हामीहरू हल्लाको पछाडि लागि यथार्थ बिर्सिरहेका हुन्छौँ। पछिल्लो समय कोरोनाको विषयमा कहिले विभिन्न उपचारका विधि त कहिले संक्रमणबारे काल्पनिक कुरा फैलाएर त्रास फैलाउने काम भइरहेको छ।
बिहिबारदेखि चितवनमा पनि यस्तै हल्लाले निकै ठूलो त्रास सिर्जना गर्यो। विश्वभर फैलिएको कोरोना संक्रमण भएका बिरामी पुष्टि भएको भन्ने निराधार हल्ला चितवनमा चलाइएको हो। भरतपुर अस्पतालले बिहिबार विज्ञप्ति जारी गरी हालसम्म दुईजनाको ल्याब परीक्षणका लागि पठाइएकोमा दुवैको मेडिकल रिपोर्ट नेगेटिभ अर्थात् कोरोना संक्रमण नभएको पुष्टि भएको स्पष्ट पारेको थियो। तर त्यसको केही बेरमै सामाजिक सञ्जालमा सोही विज्ञप्ति तोडमोड गरी कृत्य गरी दुवैजनामा पुष्टि भएको भनी फेसबुक मार्फत सार्वजनिक गरियो। यो निराधार हल्लाले जनमानसमा निकै ठूलो त्रास सिर्जना गर्यो। बिहिबार साँझ अस्पतालले विज्ञप्ति तोडमोड गरी कृत्य गर्नेलाई कारबाही गर्नुपर्ने माग गरी सूचना सार्वजनिक गरेपछि मात्रै भ्रमपूर्ण जानकारी फैलाइएको सर्वसाधारणले थाहा पाए।
विश्वव्यापी रूपमा फैलिँदै गइरहेको नोभल कोरोनाको सङ्क्रमणबाट हुन सक्ने सम्भावित जोखिमहरू, आउन सक्ने बिरामीहरूलाई व्यवस्थापन कसरी गर्ने भनेर हामीले कार्यपत्र प्रस्तुत गऱ्यौँ र अस्पतालको तर्फबाट एउटा प्रेस विज्ञप्ति जारी गरेका थियौँ। त्यो प्रेस विज्ञप्तिलाई कहीँ कतैबाट तोडमोड गरेर गलत खालको भ्रमात्मक समाचार फैलाउने काम भएको छ।
चितवनको भरतपुर अस्पतालले चीनको कोरोना संक्रमणकै समयमा 5 शैय्याको आइसोलेसन वार्ड स्थापना गरेको थियो। कोरोना संक्रमणले विश्व नै आक्रान्त बनिरहेको समयमा यो अस्पतालले बिहिबारदेखि नै यो संख्या बढाएर 19 शैय्याको बनाएको छ। त्यस्तै यसअघि 3 सदस्यीय उपचार टिम रहेको संख्या बढाई 13 सदस्य बनाइएको छ।
यसअघि हामीले 5 बेडको आइसोलेसन वार्ड भनेर व्यवस्थापन गरेका थियौँ। अहिले पछिल्लो चरणमा व्यवस्थापनलाई थप मजबुत बनाउनको लागि हामीले अतिरिक्त व्यवस्थापन सहितको जस्तै मनिटर, भेन्टिलेटर, थप टोयलेट बाथरुमहरू सहितको एउटा छुट्टै चेम्बर जुन 14 बेडको व्यवस्थापन गरेका छौँ।
अस्पतालले नागरिकहरूमा सचेतना अभिवृद्धि गर्न पोस्टर, पम्पलेट तथा फ्लेक्सहरूको प्रयोग गर्ने समेत जनाएको छ। कोरोना सम्बन्धी सचेतनाका लागि चितवनमा दिनहुँ जसो कार्यक्रमहरू पनि भइरहेका छन्। भरतपुर अस्पतालका चिकित्सकहरू पनि कोरोना नयाँ प्रकृतिको रोग भएकाले सचेत रहन तर आतंकित नहुन सुझाव दिन्छन्।
हामीसँग जतिसुकै प्रिपेरेसन भए पनि, हाम्रो हेल्थ प्रिपेरेसन सबै कुरा भए पनि आइहाल्यो भने यो रोगको प्रकृति पनि भर पर्छ। रोगको कन्टामिनेसन नेचर यति कडा छ कि आउँदै नआउँदैले हामी अहिले जिरोमा छौँ। यो सिसा जस्तो हो, सिसा कि सिँगै हुन्छ कि पुरै फुट्छ नि, बिचमा बस्दैन नि। आइहाल्यो भने चाहिँ फेरि हाम्रो तयारीले मात्रै चाहिँ पुग्दैन, त्यसकारण हामी रिस्कमा चाहिँ छौँ। तर त्यति हुँदाहुँदै पनि अरू ठाउँको तुलनामा हामी बढी चाहिँ अपेक्षित रूपमा बढी जागरुक पनि छौँ, होसियार पनि छौँ।
भरतपुर अस्पतालले बिहिबार आधिकारिक सूचनालाई तोडमोड गरी अफवाह फैलाउने विरुद्ध कारबाही गर्न अनुरोध गरेपछि जिल्ला प्रशासन कार्यालय चितवनले पनि यो विषयमा छानबिन गरिरहेको छ। चिनिया राजदूतको तस्बिर राखेर सलिना गुरुङको नामबाट नक्कली आइडी बनाएर अफवाह फैलाइएको भेटिएको प्रशासनले जनाएको छ। सूचना तोडमोड गर्नेलाई साइबर क्राइममा कारबाही गर्ने प्रशासनको तयारी छ। प्रशासनले 2 दिनको अवधिमा दुईजनालाई पक्राउ गरेर कारबाही अघि बढाएको जनाएको छ। चितवन ब्युरोको रिपोर्ट।
भारतले दुई देशबीच हुने आवागमनलाई व्यवस्थित गर्ने घोषणा गरेपछि वीरगञ्जमा नाका बन्द हुने अनावश्यक हल्ला चलेको छ। प्रशासनले भने कोरोना भाइरस विरुद्ध भारतले चालेको कदमले नेपाललाई असर नगर्ने भन्दै नआत्तिन अनुरोध गरेको छ।
कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भारतले नेपाल सहितका सीमा नाकामा मानिसको यात्रामा थप कडाई गरिने घोषणा गरेसँगै सीमावर्ती नेपाली बजारमा अन्यल देखिएको छ। शुक्रबारदेखि नै नेपालको प्रमुख व्यापारिक नाका वीरगञ्जमा पनि नाका बन्द हुने हल्ला चलेको छ। तर जिल्ला प्रशासन कार्यालय पर्साले भने नाका बन्द गर्ने औपचारिक जानकारी नआएको भन्दै हल्लाको पछि नलाग्न अनुरोध गरेको छ।
भारतले बन्द गरेको प्रति चाहिँ हामीलाई त्यस्तो केही आधिकारिक जानकारी छैन। सायद अब हामी पनि त्यही अफिसमा बिहान 10 बजे आइसकेदेखि अब अफिसकै काममा व्यस्त हुन्छौँ।
भारतले आफ्नो सीमा नाकामा थालेको कडाईको असर नेपालको दैनिक उपभोग्य वस्तुमा नपर्ने जानकारी गराएपछि सर्वसाधारणमा भने अन्यल देखिएको छ। भारतीय पक्षले पनि तेस्रो मुलुकका पर्यटकलाई मात्रै प्रवेशमा प्रतिबन्ध लगाएकाले स्थलगत मार्गबाट हुने नेपालीहरूको नियमित यात्रामा कुनै प्रभाव नपर्ने स्पष्ट पारेको छ।
यह बॉर्डर बिल्कुल खुला हुआ है, लोग आ जा रहे हैं, कहीं कोई इस तरह का बॉर्डर सील नहीं हुआ है।
भारतले तेस्रो मुलुकका पर्यटकलाई रोक लगाएको विषयमा स्थानीय प्रशासनसम्म औपचारिक जानकारी भने पुगिसकेको छैन। तर भारतको स्वास्थ्य मन्त्रालयले शुक्रबारदेखि आगामी वैशाख 3 गतेसम्म तेस्रो मुलुकका नागरिकको भिसा रद्द गरिएको सार्वजनिक गरिसकेको छ। तर वीरगञ्जमा भने दैनिक उपभोग्य सरसामानको आपूर्तिमा पनि समस्या हुन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरिएको छ। यसैबीच भारतको हरैया स्थित एकीकृत जाँच चौकी एसिपीमा बसेको सरोकारवालाको बैठकले नेपालबाट जाने भारतीयलाई पनि रोक लगाउने निर्णय गरिएको छ। पर्सा पर्सौनी भाटाको सीमावर्ती सहर भेलाहीदेखि बारा सिमरौनगढ अन्तर्गत 65 किलोमिटर दूरीमा 15वटा हेल्थ डेस्क स्थापना गरी कोरोनाका रोगी रोक्न तयारी भएको हो।
इसको रोकने के लिए पूरी तैयारी के साथ हमको यहाँ पे सजग रहना है। जो जो कमियां है उसको जो सुधारने हेतु जो है बैठक भी की गई है। उसमें कई सारे निर्देश भी सिविल सर्जन साहब को दिए गए regarding deployment of medical teams and जो बाकी सारे पॉइंट्स बनाने हैं इसके चेकिंग के लिए, अवेयरनेस के लिए, वो भी उनको बता दिए गए।
नेपालबाट रुघाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका भारतीयलाई सीमा नाकामै रोकेर वीरगञ्ज रक्सौल सीमामा रहेको डङ्कन अस्पतालमा स्थापना गरिएको आइसोलेसन वार्डमा निगरानी गर्ने भारतीय पक्षको तयारी रहेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले भने सीमा नाकामा थालेको कडाइको असर नेपालको दैनिक उपभोग्य वस्तुमा नपर्ने स्पष्ट पारेको छ। दूतावासले सबै सीमा बिन्दुमा जाँच बढाई संक्रमणको लक्षण देखिएका कुनै पनि भारतीय, नेपाली वा तेस्रो देशका नागरिकलाई आवश्यक परे क्वारेन्टाइनमा राख्न सकिने पनि जनाएको छ। राजन रौनियार, पर्सा।
डडेलधुराका भारतसँग नाका जोडिएका दुई सीमा क्षेत्रमा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको छ। स्वास्थ्य कार्यालय र परशुराम नगरपालिकाले कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य सहायता कक्ष स्थापना गरेको हो।
सीमावर्ती क्षेत्रमा भारतले चेक जाँचमा कडी कडाउ गर्नुका साथै स्वास्थ्य परीक्षण केन्द्र स्थापना गरेको छ। नेपालतर्फ पनि सजगता अपनाउनका लागि डडेलधुराको भारतीय सीमासँग जोडिएका नाकामा स्वास्थ्य सहायता कक्ष स्थापना गरिएको हो। स्वास्थ्य कार्यालय डडेलधुरासँगको समन्वयमा परशुराम नगरपालिका 5 परिगाउँको बाङघाट र 6 तातोपानीको सिसमजाला घाटमा हेल्थ डेस्कको स्थापना गरिएको हो।
थर्मल क्यामेराबाट व्यक्तिहरूको तापक्रम नाप्ने सहितको यन्त्रसहित आजबाट त्यो सुरु गरेर हामी यो हेल्प डेस्कको अवस्था, स्वास्थ्य हेल्थ डेस्कको अवस्थाको बारेमा अनुगमन गर्न हामी जिल्लाबाट सबै जिम्मेवार पदाधिकारीहरू आएका छौँ।
भारतबाट नेपाल भित्रने यात्रुको स्वास्थ्य परीक्षणका लागि स्वास्थ्य सहायता कक्ष सञ्चालनमा ल्याइएको स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। कक्षमा हाललाई एक एकजना स्वास्थ्यकर्मी शीर्ष स्वास्थ्य चौकीबाट खटाइएको छ। आवश्यकता अनुसार थप जनशक्ति परिचालन गरिने स्वास्थ्य कार्यालयले जनाएको छ। स्थानीय तहले कोरोना भाइरस नियन्त्रणका लागि पूर्व तयारी गरिरहेका छन्।
भारतमा गएका भाइ बहिनीहरू र यहाँका जनताहरू सुरक्षा साथ आओस् र सुरक्षा साथ आफ्नो रोगलाई नियन्त्रण गरौँ भन्ने सन्देश यो नगरपालिकाले पनि हामीले गरिरहेका छौँ।
कोरोना भाइरसको सम्भावित संक्रमण फैलिन नदिन र कोही संक्रमित भइहाले उपचार र रोकथामका लागि परशुराम नगरपालिका 12 मा रहेको जोगबुढा अस्पतालमा एक आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। सदरमुकाम डडेलधुरा अस्पतालमा पनि आइसोलेसन वार्डको व्यवस्था गरिएको छ। जोडबुढा अस्पतालमा 3 बेडको आइसोलेसन निर्माण गरी आवश्यक औषधि पनि व्यवस्थापन भइसकेको कार्यालयले जनाएको छ।
हामीहरूको दुईवटा अस्पतालहरू छ, उपक्षेत्रीय डडेलधुरा अस्पताल र सङ्घीय अस्पताल र जोगबुढा अस्पताल। सङ्घीय अस्पतालमा पनि आइसोलेसन कक्षहरू तयार भइसकेका छन् भने यता पनि आइसोलेसन वार्डहरू चाहिँ तयारी अवस्थामा छन् र बाँकी चाहिँ पूर्व तयारी तथा विपद व्यवस्थापन समिति समन्वयका कामहरू कोरोनाको लागि पूर्व तयारी अवस्थामा स्वास्थ्य कार्यालय र सम्पूर्ण स्थानीय तहहरू लागेका छन्।
सिसमजाला घाट र बाङघाटबाट दैनिक 150 देखि 200 को हाराहारीमा मानिस नेपाल भारत आवाजात गर्छन्। दैनिक उपभोग्यका सामग्रीदेखि अन्य लत्ता कपडा समेत किनबेच गर्न स्थानीयले सो नाका प्रयोग गर्छन्। स्थानीयले डुङ्गा र ट्युबको प्रयोग गरी महाकाली नदी तरेर भारतबाट सामान ल्याउने चलन पनि छ। हिक्मत सिंह, डडेलधुरा।
गौतम, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाको कुरा धेरै अगाडिदेखि चलिरहेको थियो र यस विषयमा खासै सर्वसाधारणले चासो दिएका थिएनन् र जुन कमिसन मागेको अडियो सार्वजनिक भइसकेपछि अहिले यो विषय सर्वत्र चासोको विषय बनेको छ।
पक्कै पनि त्यो अडियो सार्वजनिक भइसकेपछि एउटा त भ्रष्टाचार बढ्यो, बीचमा खानेहरू धेरै भए, कमिसन खानेहरू भनेर सरकारदेखि सरकारसँगको सम्झौतामा खरिद प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा पनि प्रश्न उठेको छ भने आम सर्वसाधारणले सरकारले यस्ता अन्य कतिवटा आयोजनामा कमिसन खाए होला सरकारी अधिकारीहरूले भन्ने प्रश्न पनि उठाएका छन् र आज मात्रै लेखा समितिले यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ। अब यसै सम्बन्धी थप खबर। सरकारले गर्ने सार्वजनिक खरिद प्रक्रिया एकपछि अर्को गर्दै आर्थिक अनियमिततामा मुछिन थालेपछि G2G मार्फत हुने खरिद प्रक्रियामाथि प्रश्न उठेको छ। सार्वजनिक लेखा समितिले सांसदहरूले G2G प्रक्रियामाथि प्रश्न उठाएपछि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सम्पूर्ण प्रक्रिया रद्द गर्न निर्देशन दिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सांसदहरूले सरकारलाई G2G प्रक्रियाबाट हुने सबै खरिद प्रक्रिया खारेज गर्न सुझाव दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्ने क्रममा अधिकांश सांसदहरूले G2G मार्फत खरिद प्रक्रिया नगरी प्रतिस्पर्धा मार्फत मात्रै खरिद गर्न सुझाव दिएका हुन्। सत्तारूढ नेकपाका सांसद विरोध खतिवड़ाले G2G प्रक्रिया विवादास्पद हुन थालेका कारण यो प्रक्रियालाई समग्रमै अध्ययन गरिनुपर्ने समेत बताएका छन्।
यो अन्य मन्त्रालयसँग पनि यो G2Gबाट प्रभावित हुने होला। हामीले एकैपटक सबै मन्त्रालयलाई गर्ने भन्दा पनि सञ्चार मन्त्रालयको हकमा आज नै र अन्य मन्त्रालय र यो नेपाल सरकार अन्य अन्य विभागहरूबाट हुने काम सल्लाह गरेर एउटा यो विषयमा हामी निष्कर्षमा पुग्न आवश्यक छ।
सांसदहरूले G2G मार्फत हुने खरिद प्रक्रियालाई ग्लोबल टेन्डर मार्फत मात्र गर्ने सुझाव समिति मार्फत सरकारलाई निर्देशन दिनुपर्ने माग गरे। उनीहरूले सार्वजनिक खरिद र सरकार सरकारबीच हुने खरिदको गम्भीर समीक्षा गरिनुपर्ने पनि माग गरे।
त्यो विषयलाई हामीले नोटिसमा नलिने हो भने भोलि पनि घुसको प्रतिशतमा हिँड्दै जान्छन् मान्छे, एक थरी जित्छन्, जित्नेले हामीले थाहा नपाइकन भ्रष्टाचार गर्ने र गराउने गर्दै गर्दै हिँड्छन्, अनि थाहा के अरे हार्नेहरूको खोजी गर्दै अनि बस्नुपर्ने हुन्छ।
लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको सम्पूर्ण प्रक्रिया रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। हालसम्मका सबै प्रक्रिया रद्द गरी ग्लोबल टेन्डरबाट प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको हो। समितिले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा भ्रष्टाचारको विषय आएकाले छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन पनि दिएको छ।
दुई नम्बरमा सेक्युरिटी प्रेस स्थापना सम्बन्धमा भएको अख्तियार दुरुपयोग सम्बन्धमा थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा अनियमितता गर्न तत्कालीन सञ्चार मन्त्री गोकुल बाँस्कोटा नै लागेको सार्वजनिक भएपछि उनले राजीनामा दिएका थिए। सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा तत्कालीन मन्त्री बाँस्कोटाले 70 करोड घुस मागेको अडियो सार्वजनिक भएको थियो।
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न लेखा समितिद्वारा गठित उपसमितिले तात्कालीन समयमा व्यवस्थापनमा रहेका व्यक्तिहरूमाथि छानबिन गर्न अख्तियारलाई निर्देशन दिनुपर्ने सुझाव दिएको छ। उपसमितिले 2073 असार 16 गते विद्युत महसुल निर्धारण आयोगले ट्रङ्क लाइन जोड्ने ग्राहकहरूबाट लिनुपर्ने महसुल दर नलिएर गम्भीर लापरवाही गरेकाले छानबिन गरी दोषी उप कारवाही अगाडि बढाउन सुझाव दिएको हो। आयोगले 20 घण्टा वा सोभन्दा बढी समय लोडसेडिङ कायम रहेको अवस्थामा छुट्टै ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने ग्राहकको डेडिकेटेड ग्राहक सरहको महसुल कायम गर्ने निर्णय कार्यान्वयन नगरेकाले छानबिन गरी कारवाहीका लागि सिफारिस गरिएको हो।
घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने।
उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत सेवा लिई समयमै महसुल नतिर्ने ग्राहकलाई विद्युत नियमावली 2069 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुसार कुनै कारबाही नभएकाले आवश्यक कारबाही गर्न सरकारलाई निर्देशन दिन पनि भनेको छ। त्यस्तै विद्युत महसुल सङ्कलनलाई व्यवस्थित गराउन डाटा डाउनलोड गरी सुरक्षित राख्ने, छुट बिल जारी गर्दा प्रक्रिया पुर्याउने, डाटा डाउनलोड गरी हार्ड कपी सुरक्षित राख्ने र ग्राहकको परिसरमा जडान गरिएको टीओडी मिटरको डाटा सुरक्षित राख्न पनि प्राधिकरणलाई निर्देशन दिन भनेको छ। विश्वभर महामारीका रूपमा कोरोना भाइरसको संक्रमण फैलिएपछि स्थगित गरिएको नेपाल भ्रमण वर्ष 2020लाई सरकारले नयाँ ढङ्गले पुनर्संरचना गर्ने भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भ्रमण वर्ष 2020 को कार्यक्रमलाई सरकारले नयाँ ढङ्गले पुनर्संरचना गर्ने प्रश्न पारे। मन्त्री भट्टराईले सन् 2020 देखि 2030 सम्मको अवधारणाबाट अगाडि बढेर पर्यटन विकास र प्रवर्धनका लागि विशेष योजना बनाई भ्रमण वर्षको कार्यक्रम पुनर्संरचना गरिएको बताए। मन्त्री भट्टराईले तारागाउँ विकास समितिका सम्बन्धमा समितिले दिएको प्रतिवेदनका आधारमा मन्त्रालयले सक्रियता बढाएको पनि स्पष्ट पारे। भूकम्पले क्षति पुर्याएका तारागाउँ विकास समिति अन्तर्गत पोखरा, ककनी, नगरकोट लगायतका स्थानमा रहेका रिसोर्टका भवनहरू आन्तरिक स्रोत र मन्त्रालयको केही अनुदानमा पुनर्निर्माण भई सञ्चालनमा आएको उनले जानकारी दिए। उनले नेपाल वायु सेवा निगमका सम्बन्धमा समितिले दिएको निर्देशन र विभिन्न समयका कार्यदलले दिएको प्रतिवेदनका आधारमा सुधारको प्रक्रिया अघि बढाउनका लागि केही प्राविधिक काम अघि बढेको पनि स्पष्ट पारे।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले व्हाइट बडीमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारवाही गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज सिंहदरबारमा बसेको बैठकमा उनले भ्रष्टाचारका दोषीलाई पूर्वाग्रह नराखी कारवाही गर्न माग गरेका हुन्। नेता नेपालले तारागाउँ, व्हाइट बडी, नारोबडी लगायतमा आर्थिक अनियमितताका कैयौं प्रश्न उब्जिएकाले ती विषयमा सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने बताए। सत्तारूढ नेकपाका वरिष्ठ नेता समेत रहेका नेपालले विकास निर्माण लगायतका आयोजनाहरू बनाउँदा दीर्घकालीन सोचका साथ कार्ययोजना बनाउन सुझाव दिए। छोटो समयमा नै असफल देखिने योजनाहरू बनाइएको भन्दै उनले सम्भावित आवश्यकता र प्रभावको आंकलन गरेर योजना तर्जुमा गर्न आग्रह गरेका छन्। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा बनाइएको एरोब्रिजको उदाहरण दिँदै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा प्रयोग, बालुवाटारको प्रधानमन्त्री निवास र मन्त्री क्वार्टरका भवन निर्माणमा पनि दीर्घकालीन सोच राख्न नसकिएको बताए। उनले टर्किस एयरलाइन्सले काठमाडौँमा लिने हवाई इन्धनको मूल्य अत्यन्तै बढी भएकाले उडान नै स्थगित गर्ने सम्भावना रहेकाले त्यसबारे मन्त्रालयको ध्यान आकर्षण गराए। ज्येष्ठ नागरिक कुनै पनि समाजको सम्मानित वर्ग हुन्। ज्येष्ठ नागरिकका आवश्यकता र चाहनालाई समाजले सकेसम्म पूरा गर्ने गर्नुपर्दछ। पछिल्लो समय सरकारी तथा गैर सरकारी क्षेत्रबाट ज्येष्ठ नागरिकको सुविधाका लागि विभिन्न योजनाहरू कार्यान्वयन गर्न थालिएको छ। त्यसको ज्वलन्त उदाहरण झापामा देख्न सकिन्छ।
झापाको सहारा नेपाल साकोसले समाजका सम्मानित ज्येष्ठ नागरिकको चाहना र आवश्यकता पूरा गर्ने जमर्को गरेको छ। झापाको बिर्तामोड 2 चारपाने स्थित सहारा नेपालले ज्येष्ठ नागरिकलाई आराम गर्न, मनोरञ्जन गर्न सहजताका लागि ज्येष्ठ नागरिक चौतारी निर्माण अभियानलाई तीव्रता दिएको छ। सहारा नेपाल साकोसले स्थानीय तहहरूको साझेदारीमा ज्येष्ठ नागरिक चौतारी धमाधम निर्माण गर्दैछ। चौतारी निर्माणका लागि सहकारीका तर्फबाट 10 लाख र स्थानीय पालिका तथा सहयोगी दाताबाट बाँकी रकम जुटाएर झन्डै 20 लाख रुपैयाँमा सुविधा सम्पन्न चौतारी निर्माण भई ज्येष्ठ नागरिकले उपयोग गर्न थालिसकेका छन् भने केही निर्माणाधीन र केही प्रक्रियामा रहेका छन्।
यो चौतारी चाहिँ हरेक प्रत्येक गाउँपालिका वा नगरपालिकाका हरेक वडामा न्यूनतम एक एकवटा चाहिँ ज्येष्ठ नागरिक चौतारी बनाउने भन्ने हाम्रो कार्यक्रम हो।
संस्थाले झापाका स्थानीय तहहरू बुद्ध शान्ति गाउँपालिका, कन्काई नगरपालिका, मेचीनगर नगरपालिका र बाह्रदशी गाउँपालिका लगायतका 10 स्थानमा चौतारी निर्माण गरेको छ। यो वर्ष 15वटा विभिन्न स्थानीय तहमा चौतारी निर्माण गरिने बताएको छ। प्राय छोराछोरी घरका अन्य सदस्य काममा व्यस्त रहने वर्तमान समयमा ज्येष्ठ नागरिकका लागि चौतारीहरू साथी बन्न थालेका छन्।
भन्दा वयोवृद्धहरूलाई यो चौतारीले आत्मशान्तिको निर्भरता बनाएको छ। घरमा जेसुकै खाए पनि यहाँ आएर दिनभरि बस्ने, अनि यो दिनभरि बसेकाले घरमा गएर यो दिमाग फ्रेस भएकोले लगभग लगभग शान्ति पनि पाएको छ।
चौतारीहरूमा वरपरका ज्येष्ठ नागरिक भेला भई भजन कीर्तन र नाचगान गर्छन्। सङ्गिनी बालन खेल्दै रमाइलो गर्छन्। स्थानीय तहहरूले पनि सहारा नेपालको अभियानलाई उल्लेख्य रूपमा सहयोग गरेका छन्। स्थानीय तहहरू आफैले पनि ज्येष्ठ नागरिकका लागि छुट्टै बजेट छुट्याएर योजनाहरू बनाइरहेका बेला सहाराको अभियान स्थानीय तहका लागि सहयोगी बनेको छ।
ज्येष्ठ चौतारीलाई कतै ठाउँको व्यवस्थापन गरौँ र अलग्गै ट्रस्ट बनाऊँ, त्यहाँ चाहिँ बस्ने यसो भेला हुने ठाउँ छँदैछ, ज्येष्ठ चौतारी नाम भइहाल्यो, तर खातापाता राख्न आवश्यक मिटिङ बैठक गर्नको निम्ति कतै व्यवस्थापन गरौँ भनेर हामीले सोच बनाएका छौँ र गत वर्ष पनि हामीले केही रकम विनियोजन गरेका थियौँ।
ज्येष्ठ नागरिक चौतारी निर्माणका लागि सेयर सदस्यहरूले दैनिक 1 रुपैयाँ सहयोग गर्ने गरेका छन्। संस्थामा हाल 1 लाख भन्दा बढी सेयर सदस्य रहेका छन्। चौतारी निर्माणका लागि ज्येष्ठ नागरिक सङ्घ र स्थानीय दाताले समेत सहयोग पुर्याउँदै आएका छन्। सन्तोष नेउपाने, झापा।
उद्योगी व्यवसायीहरूले चैत मसान्तसम्म तिर्नुपर्ने करको समय अवधि 3 महिना थप गरिदिन सरकारसँग आग्रह गरेका छन्। उनीहरूले कोरोना भाइरसको असर देखिन थालेकाले ब्याङ्कहरूबाट लिएको ऋणको सावा ब्याज र सरकारलाई चैत मसान्तसम्म तिर्नुपर्ने करको समयावधि 3 महिना थप गर्न सरकारलाई अनुरोध गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघको काठमाडौँमा आज बसेको स्थायी समितिको बैठकले कोरोना भाइरसका कारण सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योगलाई थप क्षति हुनबाट जोगाउन सहयोगका लागि आकर्षक प्याकेज ल्याउन पनि सरकारसँग आग्रह गरेको छ। कोरोना भाइरसबाट मुलुकभित्र उत्पन्न परिस्थितिका विषयमा छलफल गर्न बसेको महासंघको बैठकपछि जारी विज्ञप्तिमा कोरोनाका कारण आउन सक्ने समस्यासँग जुझ्न नेपाल सरकारले ल्याएका सबै कार्यक्रम, रणनीति र स्वास्थ्य योजनामा महासंघले सहयोग गर्ने उल्लेख गरिएको छ। त्यस्तै महासंघका सबै सदस्य, संघ संस्था, उद्योग प्रतिष्ठानहरूलाई अत्यावश्यक सामग्रीहरूको पारदर्शी र निष्पक्ष रूपमा बिक्री वितरण गर्न पनि महासंघले भनेको छ। महासंघले आम जनमानसमा आवश्यक रूपमा अत्यावश्यक सामग्रीहरूको भण्डारण नगर्न आग्रह गर्दै सरकारलाई पनि अत्यावश्यक सामग्रीहरूको बिक्री वितरणलाई प्रभावकारी बनाई जनमानसमा निर्धक्क हुने वातावरण बनाउन आग्रह गरेको छ। बैठकले विशेष परिस्थितिका कारण प्रदेश उद्योग वाणिज्य महासंघको निर्वाचन केन्द्रीय महासंघको निर्वाचन भएको 1 महिनाभित्र सम्पन्न गर्ने निर्णय पनि गरेको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
18औं संस्करणको आहा रारा गोल्ड कपको लागि दुई चिर प्रतिद्वन्द्वी नेपाल प्रहरी र मनाङ मर्स्याङदी क्लब बीच शनिबार प्रतिस्पर्धा हुँदैछ। आहा रारा गोल्ड कप मोफुसलकै प्रतिष्ठित प्रतियोगिता हो। मनाङले उपाधि दावेदार विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-2 हराउँदै फाइनलमा स्थान बनाएको हो। यता प्रहरीले भने डिफेन्डिङ च्याम्पियन थ्रो स्टारलाई 3-0 को सहज नतिजामा हराउँदै अन्तिम दुईमा स्थान पक्का गरेको थियो। दुवै टोलीले सेमिफाइनलमा उत्कृष्ट प्रदर्शन गरेको र चर्चित क्लबहरूलाई हराएको कारण फाइनल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। आहारारा गोल्ड कपमा मनाङ र नेपाल प्रहरी दुवै सफल टिम हुन्। काराभान गोल्ड कप सहित प्रहरीले 6 पटक र मनाङले 5 पटक उपाधि जितिसकेका छन्। अहिलेसम्म मनाङले 16 संस्करण खेली 5 पटक उपाधि जितेको हो। नेपाल प्रहरीले भने 17 संस्करणमा 6 पटक उपाधि जितेको छ। यो पटक उपाधि विजेताले 10 लाख र दोस्रो हुने टिमले 5 लाख प्राप्त गर्नेछन्।
शहीद स्मारक बी डिभिजन लिगमा सातदोबाटो युथ क्लब बोइज युनियन क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै शीर्ष स्थानमा कायम रहन सफल भएको छ। सातदोबाटोको यो लगातार पाँचौं जित हो। सातदोबाटोको जितमा दिनेश राईले 14औं मिनेटमा एक मात्र निर्णायक गोल गरेका थिए। यो जितमा सातदोबाटोले 15 अङ्क बनाएको छ र ऊ लिगको शीर्ष स्थानमा कायम रहेको छ। बोइज युनियनको भने यो दोस्रो हार हो। 7 अङ्कसहित बोइज युनियन लिगको पाँचौं स्थानमा रहेको छ। यसैगरी अर्को खेलमा अजित गुरुङको ह्याट्रिकमा रानीपोखरी कर्नर टिम आरसिटीले मध्यपुर युथ एसोसिएसनलाई 3-0 गोल अन्तरले हराएको छ। आरसिटीको यो जारी लिगमा पहिलो जित हो। अजित गुरुङले 7औं, 49औं र 90 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका हुन्। पहिलो जितका साथ आरसिटीले 5 अङ्क जोड्दा ऊ लिगको 7औं स्थानमा रहेको छ। मध्यपुर युथ एसोसिएसनको भने यो चौथो हार हो र 1 अङ्क सहित लिगको 11औं स्थानमा रहेको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।